जीवन तिमीलाई दर्शन।
यो उत्तम जङ लाउतीको शब्द र सङ्गीत। हामीले दर्शन नमस्ते दर्शन नमस्ते नै गरेको छौँ तिनवटा गीत। 14।
दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते, दर्शन नमस्ते।
छौँ। यतिखेर स्टेजमा निम्तो गर्दछु उही सर्वप्रिय लोकप्रिय सुमधुर स्वरका धनी, असरदायक स्वरका धनी, भण्डार योग्य थुप्रै थुप्रै गीतहरू गाइसकेका एउटा गायक राजेश पायल राई। राजेश पायल राई व्यस्ततम गायकहरूमा पर्नुहुन्छ। उहाँ घरि अभिनय पनि गर्नुहुन्छ, घरि उहाँ सामाजिक सञ्जालहरूमा आफ्ना विचार फ्यानहरूसँग साटासाट गर्नुहुन्छ। जहिले पनि नेपाली गीत र सङ्गीतका लागि आफ्नो पुरा समय दिइरहेको यो गायक भोलि आज यो एल्बम विमोचन सक्ने बित्तिकै भोलि नै विदेश उड्दैछन्। सर्वाधिक समय स्टेजहरूमा र सर्वाधिक विदेशको यात्रा गर्ने गायकको रूपमा हामी राजेश पायल राईलाई जोरदार तालीले एकचोटि अझ उत्साह र हौसला प्रस्तुत गरौँ। यही बीच आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा म एउटा विशिष्ट व्यक्तित्वलाई निम्तो गर्दछु। गीतलाई अलिकति ओके, गीत हामी सुन्ने नै छौँ किनभने गीतकै विमोचन हो, तर जुन व्यक्तित्वलाई आज हामी निम्तो गर्दैछौँ त्यो व्यक्तित्व नेपाली रङ्गमञ्च, नेपाली नृत्यसँग सम्बन्धित हुनुहुन्छ र उहाँ जिउँदो इतिहासको रूपमा हुनुहुन्छ। नेपालको पहिलो नृत्यको कोरियोग्राफी गर्ने नृत्य निर्देशक, नेपालको पहिलो व्यावसायिक रूपमा नेपाली नृत्यहरूलाई सांस्कृतिक फाँटमा व्यावसायिक रूपमा अगाडि लिएर जाने संस्था भैरव नृत्य दल, त्यो नृत्य दलको जसको नामबाट आयो उही नटराज भैरव बहादुर थापालाई हामी यहाँ निम्तो गर्दैछौँ। बलसहितको तालीको अपेक्षा गर्दछु। Please kindly put your hands together, ladies and gentlemen, for this legendary figure, the person who started dance choreography, a very first dance choreographer of Nepal, जसलाई महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेका थिए। बजे मात्रै सुरु गरौँ भन्ने मै हो। होइन, 4 र 5 को बिचलाई 4 अगाडि आउने भएको हुनाले। Thank you very much. आज रमाइलो गर्न पनि मन छ, तर टेन्सन छ, समय कम छ, भोक लागिसकेको छ, सबैभन्दा बढी भोक मलाई नै लागेको छ, लन्च पनि खाएको छैन। कार्यक्रम सकियो होला भनेर खाजा खाने बेला मात्रै पुग्छु भन्ने हाम्रो साथीहरू भर्खर आउनु भएको थियो, उहाँहरू चाहिँ आज पजल हुनुभयो। हामी 1.5 घन्टा ढिलो सुरु गऱ्यौँ, नेपाली कार्यक्रम 1 घन्टा ढिलो सुरु हुन्छ, आधी घन्टाको लागि क्षमा याचनासहित राजेश पायल राईलाई एकचोटि बधाई दिउँ। उहाँले हिजो मात्रै अर्को एउटा नयाँ घर किन्नु भएको छ। गीत र सङ्गीतलाई पेसा बनाएर काठमाडौँमा दुईवटा घर किन्ने र ब्याङ्क ब्यालेन्स पनि दरै राख्ने एउटा राम्रो मान्छे मध्ये पर्नुहुन्छ राजेश पायल राई। त्यो खुसीको कुरा पनि हो। हजुर, खर्चालु त हुनुहुन्छ, उहाँले धेरै खर्च गर्नुभएको छ। उहाँले खर्च गरे जतिको मात्रै पनि जम्मा गरेको भए अर्को एउटा घर बन्थ्यो, त्यो मलाई थाहा छ। र हामी अपेक्षा गरौँ दुई दुईवटा घर भएपछि घरलाई स्याहार्ने मान्छे पनि चाँडै भित्रियोस्। राजेश पायल एक्लै हुनुहुन्छ। कार्यक्रमलाई ढिलो नगरिकन अगाडि लिएर जान्छु। आजको कार्यक्रम जेका लागि उद्देशित छ, जेका लागि लक्षित छ, त्यो हो दर्शन नमस्ते 4 लाई सार्वजनिक गर्ने, त्यो सार्वजनिक गर्ने, लोकार्पण गर्ने, लोकहरूका लागि, सुन्नका लागि, कानको लागि त्यो खाजा र खाना पस्किने समय भएको छ। र खुसीको कुरा, लगातार रूपमा रेकर्डमाथि रेकर्ड बनाई विश्वभरि घुमिरहेका यी राजेश पायल राईको यो एल्बम विमोचन गर्नका लागि पनि नेपाली सांस्कृतिक फाँटको मूर्धन्य व्यक्तित्व भैरवबहादुर थापाद्वारा आज हामी यो विमोचन गर्न गइरहेका छौँ र यो क्षण अहिले आएको छ। म आदरणीय व्यक्तित्व नटराज भैरवबहादुर थापाज्यूलाई शिर निहुर्याएर हार्दिक अनुरोध गर्दछु, भुइँ सोरेर नमस्ते गर्दै भन्दछु, यो दर्शन नमस्ते 4 सार्वजनिकको लागि हार्दिक हार्दिक निवेदन, नम्र निवेदन गर्दछु। यसरी सार्वजनिक हुन्छ राजेश पायल राईको साप्ताहिकले प्रस्तुत गरेको वाइवाईले यहाँ पस्किएको दर्शन नमस्ते 4। पर फोटो देख्नेहरू चाहिँ झुकिने भयो, यसले पनि विमोचन गर्न गाह्रो छ, ठुलै मान्छे रहेछ भन्ने भयो मलाई। राजेश पायल राईको युट्युब च्यानल र फेसबुक पेजबाट पनि यसको प्रत्यक्ष प्रसारण भइरहेको छ भने आज पत्रकार साथीहरूको निकै ठुलो जमघट छ। यति धेरै उपस्थितिका लागि पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूको लेन्सले, यहाँहरूको क्यामेराले, यहाँहरूको माइक्रोफोनले, यहाँहरूको कम्प्युटरको माउसले, यहाँहरूको आवाजले र यहाँहरूको लेखाइले, कलमको निबले नेपाली गीत र सङ्गीत र सांस्कृतिक फाँटलाई गरेको मायाको लागि हामी तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छौँ र कार्यक्रमलाई अगाडि बढाउँदछौँ। यही बीच आफ्नो मन्तव्य, मार्गनिर्देशकीय मन्तव्य, आफ्नो आशीर्वचन राखिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त ढिलो भएकोमा एकदमै एक्सट्रिमली सरी, तर नेपाली समय हो। Hello check. सम्पूर्ण पत्रकार मित्रहरू उपस्थित, ज्यादातर हामीले यसलाई लन्चिङ सेरेमनी पत्रकारमाझ नै हामीले सेयर गरेको हो, समर्पण गरेको हो। सो त्यो कारणले पत्रकार मित्रहरू ढिलो भयो, सरी। र ढिलो भएकोले धेरै गीत पनि प्रस्तुत नगरौँ, खानपिनतिर पनि लाग्नुपर्छ। सो ट्र्याक नम्बर 2 लगाइहाल्छु, दर्शन डम्बर नेपालीको शब्द र सङ्गीत हो यो। आज म थोरै गीत प्रस्तुत गर्छु, टाइम निकै गइसकेको छ। Okay, ready? बहिनी Kalpana Rai, Manji Riya, welcome to this show, warm welcome, thank you. युकेबाट धेरै टाढाबाट आउनुभएको छ। मेरो मित्र अमेरिकाबाट आउनुभएको छ, रोशन गुरुङ, गायक सिङ्गर, अरू त सम्पूर्ण हुन्छ। दिनेश सर एकचोटि अन्तिम विदाई गरिदिनुहोस्, समयको पाबन्दी, धेरै गीत गाइन। Thank you. खानपिनको व्यवस्था छ, सौरभ श्रेष्ठ हुनुहुन्छ त्यहाँ।
राजपाल राई, धेरै धेरै धन्यवाद। दर्शन नमस्ते 4 लन्चिङ सेरेमनी यही सिद्धिन्छ। नटराज भैरव बहादुर थापा लगायत सबैलाई नमन गर्दै पत्रकार साथीहरूमा एकदमै विनम्र अनुरोध, नेपाली गीत सङ्गीत, नेपाली चलचित्र, नेपाली संस्कृतिलाई एउटा भए पनि एउटा बढी विशेषण लगाएर सहयोग गर्नका लागि अनुरोध गर्दै।